नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तार छ। पोखरा महानगरपालिका निवर्तमान मेयर मानबहादुर जीसीले नियम विपरीत अरूको स्वामित्वमा रहेको जग्गा निजी कम्पनीलाई भाडामा दिएको भेटिएको छ। पोखरा महानगरपालिका 9 स्थित प्रदर्शनी केन्द्र नजिक रहेको किता नम्बर 29 को 1807 वर्गमिटरमा फैलिएको जनकपुर चुरोट कारखानाको जग्गा कसैलाई थाहै नदिई महानगरले सुटुक्क माइक्रोबस पार्किङका लागि पोखरा काठमाडौँ भलाई प्रालीलाई 32 महिना अघि भाडामा दिएको भेटिएको हो। जग्गा प्रयोग गर्ने सम्बन्धी सम्झौता पत्रमा प्रथम पक्ष पोखरा काठमाडौँ भलाई प्रालीका तर्फबाट संयोजक कुलराज गुरुङ र दोस्रो पक्ष पोखरा महानगरका तर्फबाट पूर्व मेयर जीसीसँगै साक्षीका रूपमा महानगरका इन्जिनियर सुरेन्द्र पौडेल र राजस्व प्रशासन महाशाखाका छविलाल शर्माले हस्ताक्षर गरेका छन्। भाडामा लिनेले महानगरलाई तिर्नुपर्ने भाडा नियमित नबुझाएपछि यो तथ्य बाहिरिएको हो। आफ्नो कार्यकाल सकिनु 3 दिनअघि जीसीले पोखराका 3 स्थानका सरकारी जग्गा निजी कम्पनीलाई करोडौंको भावमा भाडामा दिने सम्झौता गरेका थिए। संसदीय समितिले काठमाडौँ निजगढ दुर्दमार आयोजनाको ठेक्का व्यवस्थापन प्रक्रियामा संलग्न आयोजना प्रमुख लगायत जिम्मेवारी पदाधिकारीहरूलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले सो आयोजना ठेक्का सम्झौता सम्बन्धी छानबिन प्रक्रियामा संलग्न आयोजना प्रमुखलाई जिम्मेवारी पदाधिकारीलाई कारवाही गर्न निर्देशन दिएको हो। सार्वजनिक खरिद ऐन अनुसार ठेक्का प्रक्रियाको काम अघि नबढेकाले सम्बन्धित पदाधिकारीहरूलाई कारवाही गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय र रक्षा मन्त्रालयलाई सचेत गराइएको समितिकी सभापति कल्याणी कुमारी खड्काले जानकारी दिइन्। बैठकले रेलवे पूर्वाधार आयोजना अन्तर्गत जनकपुर जयनगर र जनकपुर कुर्था बर्दिवास निजगढ खण्डको स्थलगत अवलोकन भ्रमण प्रतिवेदन सुझाव सहित पारित गरेको छ। समितिकी सभापति खड्का नेतृत्वको संसदीय भ्रमण टोलीले 5, 6 र 7 भदौमा स्थलगत अवलोकन गरी तयार पारेको प्रतिवेदनमा रेल सञ्चालनका लागि आवश्यक जनशक्ति एवं यसको सुरक्षाका लागि खटिने सुरक्षाकर्मीहरूको दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने स्पष्ट कार्ययोजना तत्काल अघि बढाउन सरकारलाई भनिएको छ। देशभरि डेंगू संक्रमणबाट 5 जनाको मृत्यु भएको छ। ललितपुर र काठमाडौँ स्थित देशभरको 75 जिल्लामा डेंगू संक्रमण बढ्दै जाँदा यसबाट मृत्यु हुनेको संख्या पनि बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हालसम्म देशभर 7,356 जना डेंगू संक्रमित भेटिएका छन्। 7,000 भन्दा बढी डेंगूका बिरामी भेटिँदा 1.5 महिनामा 5 जनाले डेंगू संक्रमणकै कारण ज्यान गुमाएका हुन्। महाशाखाका कीटजन्य रोगका फोकल व्यक्ति डाक्टर गोकर्ण दाहालका अनुसार गत एक महिनामा देशभर 5 जनाको डेंगूकै कारण मृत्यु भएको पुष्टि भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले दक्षिण कोरियामा रहेका युवालाई मधेसमा लगानी गर्न आग्रह गरेका छन्। मधेसी समाज दक्षिण कोरियाले आज आयोजना गरेको दक्षिण कोरियाबाट तराईमा हुन सक्ने लगानी सम्भाव्यता सम्बन्धी भिजुअल अन्तर्क्रियामा उनले कृषि, पर्यटन, उद्योग र शिक्षा क्षेत्रमा लगानीका बृहत सम्भावना रहेकाले सो अवसरलाई सदुपयोग गर्न आग्रह गरेका छन्। मुख्यमन्त्री राउतले लगानीको वातावरण निर्माण गर्न आफू जिम्मेवार भएर लाग्ने विश्वास दिलाए। उनले भने, आफ्नो माटोप्रति तपाईहरूको देखाउनु भएको सद्भाव अनुकरणीय छ। मधेस सरकारको तर्फबाट तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस्, लगानी गर्नुहोस्, वातावरण हामी दिन्छौँ। समृद्ध मधेस निर्माणको बाटोमा यहाँको सहयोगको अपेक्षा हामीले गरेका छौँ। प्रदेश सरकारले उद्योग ऐन मार्फत लगानीको वातावरण सुनिश्चित गरियोस्, उनले स्पष्ट पारे। कार्यक्रममा दक्षिण कोरियामा रहेको 100 भन्दा बढी युवाको सहभागिता रहेको थियो। सडक विभाग र ठेकेदारको लापरवाहीको कारण अर्बौं रुपैयाँ लगानी भएका 294वटा ठेक्का अलपत्र परेका छन्। म्याद गुज्रेका वर्षौं बितिसक्दा पनि ती सम्पन्न नभएपछि सडक विभागले 294वटा ठेक्कालाई रुग्ण ठेक्का घोषणा गरेको छ। विभाग अनुसार ठेक्का अवधिको 100% अवधि म्याद थप भइसक्दा पनि सम्पन्न हुन नसकेका ठेक्का, एक वर्षभन्दा बढी समय म्याद थप स्वीकृत नभई गुज्रेका ठेक्का, डिजाइन त्रुटि भई एक वर्षभन्दा बढी अवधिसम्म निर्माण कार्य ठप्प भएको ठेक्काहरूलाई रुग्ण ठेक्का घोषणा गरिएको हो। रुग्ण ठेक्कामा 87वटा सडकसँग सम्बन्धित छन् भने 207वटा पुलसँग सम्बन्धित छन्। सडक विभागका अनुसार रुग्ण ठेक्का घोषणा गरिएकोमा 10वटा आर्थिक वर्ष 2069-70 भन्दा अघिका रहेका छन्। यस्तै आर्थिक वर्ष 2069-70 देखि 2073-74 सम्मका 248 ठेक्कालाई रुग्ण घोषणा गरिएको छ। आर्थिक वर्ष 2074-75 देखि 2077-78 सम्मका 36वटा ठेक्कालाई रुग्ण ठेकामा राखिएको विभागले जनाएको छ। पुराना ठेकाहरूमा मुआब्जा र क्षतिपूर्तिको समस्या यथावत रहेको र नयाँ योजनाहरूमा समेत जग्गा प्राप्ति गर्न कठिनाई, स्वस्थानीद्वारा अत्याधिक मुआब्जाको माग भएका कारण धेरै ठेकाहरू सम्पन्न गर्न नसकेको ठहर विभागको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रदेश 1 र मधेस प्रदेश बाहेक अन्य सबै प्रदेशमा जनता समाजवादी पार्टीभन्दा नेकपा बलियो रहेको दावी गरेका छन्। भदौ 20 गतेदेखि 25 गतेसम्म नेसपाका सबै प्रदेश र गैर भौगोलिक प्रदेशमा भएका अभिमुखीकरण कार्य सम्पन्न कार्यक्रमपछि अध्यक्ष भट्टराईले सो दावी गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले प्रदेश 1 र मधेस प्रदेश बाहेक सबै प्रदेशमा तत्कालीन जसपाको मूल नेता, कार्यकर्ता र समर्थकको पंक्ति नेसपामा आबद्ध भएका दावी समेत उनले गरेका छन्। जसपाबाट अलग भएर अध्यक्ष भट्टराई नेसपा गठन गरेका हुन्। राजनीतिक दल सम्बन्धी ऐनका प्रावधानलाई शून्यतामा राखेर आफूहरूले नेसपा निर्माण गरेको बताउँदै उनले निर्माण गरेको पुरानो पार्टीको आधिकारिकता नदिए पनि विचार र संगठनलाई रक्षा र पुनर्गठन गर्दै अगाडि बढेको उनको भनाइ छ। तनहुँ सदरमुकाम दमौली आधुनिक सहर बनेसँगै गुणादीको पानीले यहाँको प्यास मेट्दै आएको छ। दमौलीलाई पानी दिँदै आएको गुणादीका बासिन्दाले भने काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले दिएको एक अभिव्यक्तिले आफूहरूको अपमान भएको बताएका छन्। विवाद यति चर्कियो कि उनीहरूले दमौलीमा लगिएको पानी नै बन्द गरिदिने। खासमा पौडेलले दमौलीमा आयोजित काङ्ग्रेसको कार्यक्रममा मादीबाट पानी आएपछि दमौलीमा रोगको त्रास नरहेको भन्दै त्योभन्दा अघि गुणादीको चुनियाहा चुन मिसिएको पानी खानुपर्ने अवस्था अन्त्य भएको बताएका थिए। अन्य जिल्लाको उदाहरण हेरेर आफ्नै सक्रियतामा मादीको पानी ल्याएपछि दमौली बजार रोगमुक्त भएको उनको तर्क थियो। पौडेलको यो भनाइलाई लिएर गुणादीवासीले पौडेलको आलोचना गरिरहेका छन्। मुहान बन्द गरेका युवाहरूले पौडेलले माफी नमागेसम्म पानी नखोल्ने अडान लिएका छन्। दमौलीले 3 दशकदेखि गुणादीकै पानी खाने गरेको भन्दै उनीहरूले पौडेलको अभिव्यक्तिले गुणादीवासीको भावनामा चोट पुगेको बताएका छन्। काकाकुल बनेको दमौलीलाई पानी खुवाउन भनेर हामीले हाम्रो खेत सुक्खा राखेर पानी दियो, गुणादीका अनिल अधिकारीले भने। धन्यवाद पाइएला भन्दा उल्टै लालछना आउने काम छ। खानेपानी बन्द गरिँदा दमौलीवासीलाई पढ्न जाने असुविधाप्रति क्षमा माग्दै पौडेलले यथाशीघ्र गुणादी आएर माफी माग्नुपर्ने बताएका छन्। गण्डकी प्रदेश सभाको अधिवेशन अन्त्य भइसकेको भए पनि प्रदेश सरकारले अध्यादेश मार्फत निजामती ऐन ल्याउने तयारी गरिरहेको छ। प्रदेश सरकारमा आयोजना भएर आएका कर्मचारीले 9 वर्षसम्म पनि बढुवा हुन नपाएको भन्दै प्रदेशले अध्यादेश मार्फत भए पनि ऐन ल्याएर बढुवाको बाटो खुला गर्न लागेको हो। स्थानीय तहका कर्मचारीले भने प्रदेशले ल्याउन लागेको निजामती ऐनले बढुवाको लागि प्रतिस्पर्धा गर्नबाटै रोक लगाउन लागेको भन्दै पछिल्लो महिनादेखि नै आन्दोलन गर्दै आएका छन्। स्थानीय तहका कर्मचारीहरूलाई विभेद गर्ने र बिक्री विकासका निश्चित पार्ने गरी प्रदेशले ऐन ल्याउन लागेको भन्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूले धरना तथा विरोध गरेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हाताभित्रै पम्पलेट लिएर धरना बसिरहेका कर्मचारीले विरोध ब्यानरसहित नाराबाजी गर्न थालेपछि प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। विरोध ब्यानर निकालेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ र कानुन मन्त्रालय रहेको भवनको हाताभित्रै नाराबाजी गरेपछि पोखरा महानगरपालिकाका आर्थिक प्रशासन महाशाखा प्रमुख जयराम पौडेल, सहकारी महाशाखा प्रमुख भरतराज पौडेल, कर्मचारी चन्द्रकान्त तिलिमसिना लगायत 5 जनालाई कास्की प्रहरले पक्राउ गरेको हो भने निजामती कर्मचारीको आन्दोलनलाई पनि प्रहरले हटाएको छ। निषेधित क्षेत्रमा कालो ब्यानर निकालेर नाराबाजी गर्न लागेपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरले जनाएको छ। गण्डकी प्रदेशले अध्यादेश मार्फत ल्याउन लागेको निजामती ऐनले स्थानीय तहका कर्मचारीहरूलाई विभेद गरेको भन्दै गण्डकीका स्थानीय तह कर्मचारीले आन्दोलन गरिरहेका छन्।
नाबालिग बलात्कारको आरोप लागेको नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेको उनलाई नेपाल आउन साथ पक्राउ गर्ने गरी कालो सूचीमा राखेको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी श्याम गेवालीले जानकारी दिए। लामिछानेलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले 23 भदौमा अनुमति दिएको थियो। लामिछाने हाल देशबाहिर छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार उनले आफ्नो संलग्नता अस्वीकार गर्दै कानुनी सहायताका लागि अनुरोध गरेका छन्। अब समाचारमा व्यावसायिक विश्राम।
Real freshness and energy, जगाऊ मनमा energy. I'm feeling the heat, but you ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जी को साथ, हर दिन freshness को साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाउ मनमा फ्रुट्सको energy.
Home Zone the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप Redmi Note 11 4GB RAM 64GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 short उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो alarm तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone furniture and furnishing, Janakpur Dham, mills area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। गैर आवासीय मधेसी संघ 12 वर्ष पुरा गरी 13 वर्षमा पुगेको उपलक्ष्यमा जनमत पार्टीको अन्तर्राष्ट्रिय संगठन गैर आवासीय मधेसी संघ कतारद्वारा आयोजना गरेको कार्यक्रम भव्यता रूपमा सम्पन्न भएको छ। गैर आवासीय मधेसी संघ कतारको केन्द्रीय कार्यवाहक अध्यक्ष जितेन्द्र कुमार यादवको अध्यक्षतामा तथा प्रमुख अतिथि जनमत पार्टीका केन्द्रीय सदस्य तथा संगठनको अन्तर्राष्ट्रिय अध्यक्ष इन्जिनियर शम्भुनाथ शाहको अगुवाईमा सम्पन्न भएको कार्यक्रममा संस्थाका टिमबाट नेपाल जाने 17 जनालाई प्रमाणपत्र प्रदान गरेर सम्मान गरिएको थियो। साथै कार्यक्रममा एनआरएनए कतारमा नयाँ प्राधिकरणहरू पनि चयन गरिएको छ। संस्थाको केन्द्रीय सचिव पदमा इन्जिनियर प्रमोद कुमार ठाकुर, रामजुलुम शाह चयन गरिएको छ भने केन्द्रीय सहप्रवक्ता पदमा रञ्जित राईलाई चयन गरिएको जनाएको छ। संस्थाको केन्द्रीय कोअर्डिनेटर पदमा राजनारायण यादव राजुलाई चयन गरिएको छ। सबै नयाँ पदाधिकारीहरूको आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण समेत गराइएको संस्थाका केन्द्रीय कोअर्डिनेटर राजु यादवले जानकारी दिए। कार्यक्रममा एडभाइजर कमिटी, नेसनल कमिटी, कार्यकारी प्रमुख, अन्तर्राष्ट्रिय सदस्य, पदाधिकारी लगायत विभिन्न क्षेत्रीय कमिटी, क्याम्प कमिटीको अध्यक्ष तथा पदाधिकारी, स्वराजी नेताज्यूहरूको उपस्थिति रहेको थियो। त्यसैगरी कार्यक्रमको सञ्चालन संस्थाका महासचिव राम सुवन यादव र केन्द्रीय कोअर्डिनेटर विनोद कुमार यादवले गरेका थिए। प्रधान सेनापति प्रभुराम शर्माले निकट भविष्यमा सम्पन्न हुन गइरहेको प्रतिनिधि र प्रदेशसभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष तथा विश्वसनीय वातावरण सम्पन्न गर्न आफ्नो जिम्मेवारी उत्कृष्ट ढङ्गबाट निर्वाह गर्न नेपाली सेनालाई निर्देशन दिएका छन्। प्रधान सेनापति जिम्मेवारी सम्हालेको एक वर्ष पुगेको अवसरमा सैनिक मुख्यालय जङ्गी अड्डामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले मतपत्र छपाई सुरक्षा, मतपत्र तथा मतपेटिका विकट र संवेदनशील क्षेत्रमा ढुवानी लगायत विस्फोटहरू तथा निष्क्रिय गर्ने, मत मतदान स्थलको बाहिरी सुरक्षा जस्ता जिम्मेवारी निर्वाह गर्न निर्देशन दिएका हुन्। नेपाली सेनालाई प्राप्त संवैधानिक जिम्मेवारीका उत्कृष्ट रूपमा निर्वाह गर्नका साथै राष्ट्रिय हितका संरक्षण तथा प्रबन्धन गर्नका लागि सदैव तयार अवस्थामा रहन नेपाली सेनाका सकल दर्जालाई निर्देशन दिनुभएको थियो। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ, हाल विकसित अन्तर्राष्ट्रिय, क्षेत्रीय तथा राष्ट्रिय सुरक्षा वातावरणको सूक्ष्म अध्ययन र विश्लेषण गर्दै प्रधान सेनापति शर्माले सबैको सामूहिक प्रयासबाट नेपाली सेनाको सुदृढीकरण तथा सबलीकरण हुनका साथै समयानुकूल व्यवसायीकरण सम्भव हुने उल्लेख गरे। नेपाली सेना सबै नेपाली जनताको आशा, भरोसा र एकताको केन्द्रबिन्दु भएको उल्लेख गर्दै राज्यमा उत्पन्न सङ्कट तथा विपद व्यवस्थापनदेखि विश्वका विभिन्न युद्धग्रस्त मुलुकहरूमा शान्ति स्थापनार्थ तैनात फौजले प्रदर्शन गरेको निस्वार्थ सेवाभाव र पेसागत व्यावसायिकताको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रशंसा भएको समेत उल्लेख गरेका थिए। उनले राष्ट्रिय गौरवको काठमाडौँ, तराई, मधेस द्रुतमार्ग सडक आयोजना समय सीमाभित्रै निर्माण सम्पन्न गर्न पनि निर्देशन दिएका थिए। पूर्व मन्त्री गिरिराजमणि पोखरेलले मिटर ब्याजीहरूले प्रतिकूल परिस्थिति बनाएर पीडितका छोराछोरी चेलीमाथि पनि शोषण गरिरहेको बताएका छन्। भङ्गा नगरपालिकामा मिटर ब्याजी पीडितहरूको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उनले साहुकारहरूले विभिन्न नागरिकलाई दिएको पीडालाई महसुस गरी सदनमा पनि पीडिताहरूको विषयमा आवाज उठाएको बताए। हामीले आवाज उठाएपछि सरकारले मिटर ब्याजीहरूलाई अपराधीको सूचीमा राखेको छ। उनले भने, मिटर ब्याजीहरूको अत्याचारको विषयमा डटेर लागि परेका छौँ। नेता पोखरेलले अदालतको फैसलाप्रति पनि प्रश्न उठाए। अदालतबाट फैसला गर्दा पीडित झन पीडित भएको भन्दै उनले ध्यान आकर्षण गराए। उनले अदालतको फैसलाका कारण पीडितहरू साहुकारबाट भाग्नुपर्ने अवस्था आएको भन्दै अदालतलाई निष्पक्ष फैसलाको लागि आग्रह गरे। मिटर ब्याजीहरूको विषयमा सदन र मिडियाबाट निकै आवाज उठेपछि सरकारले अहिले देशभरिकै पीडितहरूलाई जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्न अनुरोध गरेको छ। मिटर ब्याजी पीडित सङ्घर्ष समितिका अनुसार देशभर दशौं हजार पीडित भए पनि अहिलेसम्म 2300ले मात्र आवेदन दिएका छन्। दोस्रो पटक दुवै सदनबाट पारित नागरिकता विधेयकमाथि राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीति गरिरहेको पाइएको छ। नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सत्तारूढ नेपाल काङ्ग्रेस निकट नेवी सङ्घका सदस्यहरूले प्रश्न गरेका छन्। आइतबार बिहान काठमाडौँको घण्टाघरस्थित त्रिचन्द्र कलेज बाहिर सडकमा प्रदर्शनका क्रममा प्रहरीसँग झडप भएको छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। विद्यार्थीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गर्न खोजेपछि प्रहरीले हस्तक्षेप गरेको छ। त्यसक्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेका छन्। विद्यार्थीहरूको प्रदर्शनले केही बेर सवारी साधन आवागमन अवरुद्ध गरेको थियो। दोस्रो पटक पनि राष्ट्रिय सभाबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ गएको विधेयकको आज 5 दिन भइसक्दा समेत राष्ट्रपति भण्डारी विभिन्न निकायका अधिकारीहरूसँगको परामर्शमै व्यस्त देखिन्छन्। नेपाली काङ्ग्रेसको प्रदेश कमिटिले पनि अफ्ताब आलमको नाम सिफारिस गर्ने तयारी गरेको छ। रौतहट निर्वाचन क्षेत्र नम्बर 2 बाट उनको नाम सर्वसम्मत पठाएको थियो। क्षेत्र जिल्ला हुँदै प्रदेश समितिमा आएको उनको नाम केन्द्रमा सिफारिस गर्न लागि मध्य प्रदेशका प्रचार विभाग प्रमुख नीतिश कुमार गुप्ताले जानकारी दिए। प्रदेश समितिले काङ्ग्रेस पूर्व कोषाध्यक्ष सीतादेवी यादवको नाम पनि सिफारिस गर्ने भएको छ। क्षेत्रीय समितिले सिफारिस गरे पनि जिल्ला समितिले यादवको नाम काटेर प्रदेशमा पठाएको थियो। यस्तै सर्लाही 4बाट सिफारिसमा नपरेको अमरेश कुमार सिंहको नाम र रायसहित केन्द्रमा नाम पठाउन लागि गुप्ताले जानकारी दिए। हवस् त, जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।